मनको तिर्सना मेटियो, कति राम्रो जोडिया भेटियो, घुम्ती घुम्ती रोड मालढुङ्गा।
ए कस्तो मान्छे भेटाए, खेताल्नी खेताल्नी त रहेछ भाइ, बेताल्नी घुम्ती घुम्ती रोड।
ज्वाइँ यहाँ हुनुहुन्थ्यो भने अथवा ऋषि धमला यहाँ हुनुहुन्थ्यो भने उहाँसँग पनि खेल्नुहुन्थ्यो होला है हिलो।
खेल्ने नि।
तर धेरैको रहर छ है सासू र सासू ज्वाइँ सासूको हिलो खेलेको हेर्ने धेरैको।
त्यो अवश्य पुरा हुन्छ। एउटै
असार 15 भनेर धान दिवसको रूपमा त गाउँमा त्यति मनाइएन होइन, तर पनि एउटा कल्चरलाई समीक्षा स्थापित रूपमा चाहिँ यसरी हिँडिरहँदाखेरि रमाइलो लागेको छ।
कला देखाउनु भयो भयङ्कर होइन?
मसँग छ नि त।
छ है, के के छ तपाईँसँग कला?
सबै छ मसँग।
हो, आज धेरै
गाउने, लेख्ने, रचना गर्ने सबै छ।
गाउनु पनि हुन्छ होइन? एउटा असारे भाका गाइदिनु ल।
अब सास बढेको छ अहिले चाहिँ।
जस्तो आउँछ त्यस्तै।
असारै महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन स्वर मिलाइदेऊ। कसरी रुझाउने भन्तिनँ
होइन, तपाईँको त सहपरिवार सबैजना कलाकारै कलाकार हो कि क्या हो? होइन?
यो बेला
हरियो डाँडामाथि हह गर्ने साथी
बसेर मेरै बाटो हेरेर
होइन, तपाईँको त सबै सहपरिवारै कलाकार हो कि के हो? त्यस्तै छ त होइन?
धर्मराज थापा
गाइदिनु ल।
त्यति पर्फेक्ट त छुइनँ।
छैन।
अब उहाँको स्वर बिगाऱ्यो भने मलाई अन्यथा पाप चिन्ह लाग्छ।
रमाइलोको लागि अलिक तल हात, अलिक तल।
हरियो डाँडामाथि। हरियो डाँडामाथि हलो जोत्ने साथी।
कमर मर्काई मर्काई।
फर्काई फर्काई कमर मर्काई मर्काई।
अब यतिकै घर फर्किने हो? चिन्छन् के त घरमा? चिन्नुहुन्छ के घरमा? भनेपछि तपाईँ नै हो है, डर छैन। हिलो खेल्दा चाहिँ कस्तो हुँदो रहेछ? हिलोको बास्ना कस्तो लाग्यो?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाम्रो शास्त्र अनुसार पनि कृष्णजी भगवानले माटामा र हिलोमा खेल्दाखेरि उनलाई छुट्टै खालको आनन्द आएको थियो। खेलेको ठाउँमा चाहिँ पनि गोकुलमा जाँदा पाइन्छ।
हजुर।
भनेपछि हामी मानव शरीर लिएर आएका मान्छे होइन, यसैमा हुर्केका हामी, यसैको उब्जनी खाएका हामी, माटाको सुगन्ध आएन भने त हामी के हो? केही होइन।
ज्वाइँ यहाँ हुनुहुन्थ्यो भने अथवा ऋषि धमला यहाँ हुनुहुन्थ्यो भने उहाँसँग पनि खेल्नुहुन्थ्यो होला है हिलो।
खेल्ने नि।
तर धेरैको रहर छ है सासू र सासू ज्वाइँ सासूको हिलो खेलेको हेर्ने धेरैको।
त्यो अवश्य पुरा हुन्छ। एउटै फ्यामिलीका
हजुर। हो। तपाईँलाई आज शक्ति दियो?
दियो नि।
के भन्नुहुन्छ?
मेरो होइन विदेशिनु, मेरो होइन खाना लाउन, चुलो नै पर्दैन विदेशमा सबैलाई के को सुख छ, यति दुःख छ, विदेशमा सबैलाई के को सुख छ।
आहा, आहा, हो। होइन, तपाईँले पनि छोरीलाई त विदेशमै हुर्काएको हो होइन कि के हो?
यहीँ भएको।
यहीँ हुर्किनु भएको हो है? ओहो, होइन तपाईँको स्वर सुन्दा धेरैले भन्नान् अब धमलाजीले सासूको इन्टरभ्यू लिनु पर्यो।
अब म गाएकै हो, मेरो 14वटा एल्बम छ नि।
अनि किन लिनु भएको छैन अहिलेसम्म यस्तो प्रतिभा भएको मान्छेलाई त्यत्रो ज्वाइँले?
समय परेन होला।
के भन्नुहुन्छ ज्वाइँलाई, मेरो इन्टरभ्यू लिनुहोस् भन्नु पर्यो?
भन्नै पर्दैन मेरो भन्दा। म त यसै सधैँ सुनि अरू सारा हाम्रा देशवासीहरूको दुःख पीडालाई बुझ्नु पर्यो नि त, म त सधैँ सुनि।
हजुर हजुर हो हो, त्यही भन्नुहुन्छ है। ल हस् हस्, रमाउनुहोस् रमाउनुहोस्, ल ल ल।
घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चको।
लोकदोहोरी गायक जो रबि कार्कीजी पनि आउनु भएको छ। सर नमस्कार है।
नमस्कार।
के छ, के हुँदैछ?
एकदम रमाइलो हुँदैछ, भइरहेको छ।
अनि तपाईँ पनि आउनुभयो।
ए आज मनको तिर्सना मेटियो, कति राम्रो जोडिया भेटियो, घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो। ए मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ। ए बल्ल बल्ल आज भेट भएको हिलादेखि डराउँछ के।
हाम्रो रबि कार्कीजीलाई पुरै हिलै हिलो छ्याप्दैन पुरै।
ए बिहान गयो भेटियो ढिलो नि जोडियालाई छ्याप्ने हो हिलो नि घुम्ती घुम्ती रोड भेट भयो ढिलो।
दोरी।
आँखामा परे जस्तो। ए यता सुन फेरि, हेलो। ए त्यही भिडियो हेर्छौँ भाइ जहिले नि आफ्नै मान्छे चिन्दैनौ कहिले नि घुम्ती घुम्ती मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चको। ए मेरो माया मायाले बेर त यो जडिया रोइसको हेर घुम्ती घुम्ती रोड मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चको। आज मैले खाएको छु यार, नडराइ खेला।
ए कस्तो मान्छे भेटाए खेताल्नी खेताल्नी त रहेछ भाइ बेताल्नी घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउलु पञ्चकोट, आहा क्या राम्रो बाउलु पञ्चकोट।
ए तिमीले बानी पारेको खाना डराइहाल्यौ हिलामा लैजान घुम्ती घुम्ती रोड मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। पार्यौ त खाना डराइहाल्यौ हिलामा लैजान। ए हाँस्न बोल्न लाग्दैन लाज त मेरो हिरो आइपुग्यो आज त घुम्ती घुम्ती रोड मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
के छ ल रविजीबाट के जान्छ ल हेरौँ है त। ल है, ल है, च्यालेन्ज
भयो।
कसरी लिनुहुन्छ यो असार 15लाई?
सधैँभरि मायाले च्याप यसलाई छ्याप यसलाई छैन छ्याप घुम्ती घुम्ती रोड मायाले च्याप यसलाई छ्याप यसलाई छैन छ्याप घुम्ती घुम्ती रोड मालढुङ्गा। म त जडा नि मालढुङ्गा आहा क्या राम्रो बागलुङ पञ्चकोट।
हे अर्की नानी घुर्सिँदै आउँछे आमा जति भन्नेले जिस्काउँछे घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
ए 15 गते खेल्नु त पर्छ हिलो छाप्न मायाले के गर्छ घुम्ती घुम्ती रोड खेल्नु त पर्छ हिलो छाप्न मायाले के गर्छ घुम्ती घुम्ती रोड मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
अलि तरुनीहरू छैनन् क्या?
तरुनीहरू अलिक कम भयो अरे तरुनीहरू।
सबैलाई नमस्कार नमस्कार।
रवि भन्दै म धाउँदै आएको
ए फेरि लाई ए बिचमा र को हो यो बोल्ने, यो रविलाई हिलामा को हो यो बोल्ने, यो रविलाई हिलामा घुम्ती घुम्ती रोड कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ।
यो बुम अल्झिन्छ, अल्झिन्छ।
मैले यसलाई अघि ठिक्क खाउन भन्दा मैले दुई बोतल खायो भने नि
ए कसो गरी जानी हो घर, मुसो जस्तै भएरैछन् बिचरा घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो धादिङ धुवाको, आहा क्या राम्रो धादिङ।
यिनले जानिन हो। ओइ जान्न ए नुहाउन जाने हेर ए नुहाउन जाने बागमती खोलामा दुई हजार लुगा बोकेका छौँ झोलामा घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ। हे गर न हे।
ल रवि दाइ,
ए सबजनालाई पागल झैँ बनाउँछ, के भएको हो बोका झैँ गनाउँछ। कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लुङ पञ्चकोट।
यो बोका चाहिँ गराउनु पर्यो तपाईँ।
यो हिलो गाना हो, उहाँले बोका।
ए क्यामराम्यान, ए क्यामराम्यान एकचोटि हेर त होइन, ए यो जगीलाई मायाले बेर त घुम्ती घुम्ती रोड। ओइ बुढी भयो भने डराएको हो क्या हो? गीत मात्रै गाएको, मेरो त छोरा छ, तिमी जस्तो के गर्नु?
छोरी छैन, छोरी छैन, छोरी चाहियो।
ए आज मैले यहाँ सुन फेरि हेर यिनलाई, आज मैले देखिन लाएको थरथर काम हो यो दोहोरी गाएको घुम्ती घुम्ती रोड।
बाहिर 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 बाहिर।
औपचारिक रूपमा अगाडि बढाउनेतर्फ लागिरहेको छौँ र अतिथि बाहेकका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू तल बसिदिनु होला। अतिथि बाहेकका मैले नाम लिएका बाहेकका सबै तल बसिदिनु हुन अनुरोध गर्छु, किनकि कार्यक्रम अलिक ठुलै भएको हुनाले यसलाई सबैले बुझिदिनु हुनेछ। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले आयोजना गरेको मानव रोपौँ मुरी फलाउँ कृषि हाम्रो संस्कृति र जीवन बचाऊ नाराको साथ 22औं धान दिवसमा, यो 22औं धान दिवसमा पाल्नुहुने सम्पूर्ण स्थानीय बासिन्दा लगायत यहाँ पाल्नुहुने अतिथिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको सचिव कमल सरगम र आजको कार्यक्रम प्रस्तोता। अब हामी औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउनेछौँ। कार्यक्रममा धेरै हाम्रा विशिष्ट पाहुनाहरू पाल्नु भएको छ। असार 15 धान दिवस र धान दिवस भन्ने बित्तिकै धान बालीमा सघनता, त्यसै गरी खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने यो एउटा नारा पनि छ। हामी त्यसलाई चाहिँ नारामा मात्रै सीमित नगरेर धान रोपाई गरेर नै अगाडि बढ्नुपर्छ भनेर आएका छौँ। र यो विशेष कार्यक्रमको आयोजक राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल रहेको छ भने सहआयोजकमा इन्द्रेणी सांस्कृतिक विकास समाज अर्थात् कार्यक्रम इन्द्रेणी रहेको छ र सहकार्यमा गोकर्णेश्वर नगरपालिका रहेको छ भने त्यसै गरी यो गोकर्णेश्वर नगरपालिकाको हामी वडा नम्बर 7 शिवचोकमा छौँ। अब म कार्यक्रमलाई अगाडि बढाउँछु। कार्यक्रमको चाहिँ अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि र यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाउनु न। त्यसै गरी कार्यक्रम संयोजक चित्तरञ्जन श्रेष्ठ जो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा तपाईँ आउनुभयो विकास बाबु मेयर यो क्षेत्र बनाउनका लागि।
मैले रमाइलो लाग्छ मलाई हिलोमा खेल्न, बाउसीहरूसँग मजाक गर्न, होइन, असारे गीतहरूसँग रमाइलो मान्न एकदम रमाइलो लाग्छ। आज यही ठाउँमा आइरहँदा एक खालको विगत सम्झिराखेको छु मैले।
अब तपाईँका फ्यान दिदीबहिनी टन्नै हुनुहुन्छ होइन, तपाईँ एक गायिका पनि हुनुहुन्छ, अब दिदीबहिनीहरूले सपोर्ट पनि गर्नुहुन्छ। यहाँ एक टुक्का गीत सुन्नु पर्ला होइन त?
अब प्रपर असारे गीत भनेर त्यसरी त आउँदैन मलाई होइन। अब त्यो गाइराख्दा मलाई अन्याय हुनसक्छ, किनभने अरू स्रष्टाहरूको गीत गाएर आफूले न्याय दिन सकिनँ भने त्यो जस्ता ठुलो अन्याय केही पनि रहँदैन। त्योभन्दा पनि हामी असारे अझै मेरो प्रपर हिसाबले कुरा गर्ने हो भने म पहाडी भेग गुल्मी जिल्लामा जन्मिएको छोरी हो। हाम्रोमा धान दिवस भनेर मनाइँदैन, त्यो खालको कल्चर पनि छैन, जो हामीले विभिन्न मिडियाबाट असारे गीतहरू सुन्दै आएका छौँ। त्यो खालको कुरा हो। असारे गीत प्रपर गीत भन्दा पनि अब जुन गीतमा रमाइलो गर्दा पनि हुन्छ।
ल दिदीबहिनीहरूलाई आउँछ नि होइन गीत गाउन हजुरहरूलाई?
दिदीबहिनी गाउनुहुन्छ, म ल आज दिदीबहिनी गाउनुहुन्छ।
ल उहाँलाई नचाउने आज, उहाँलाई नचाउने आज, नचाउनु पर्छ उहाँलाई, गाइदिनु पर्यो हजुरहरूले, गाइदिनु पर्यो ल त।
हुन्छ ल हस्। ल गाउनु त हजुरहरू गाउनु मना छु आज।
ल ल ल
ल एउटा गीत गाउनु ल म पनि छु।
ल है त, गाउनु गाउनु गाउनु।
छमा छमा नाचिदेऊ मारुनी छक्कै परन याका तरुनी जालैमा।
मैले देखिरहेको छु शैक्षिक दोहोरी गायक रवि कार्की, रवि कार्कीलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
असर हात गाउनु।
स्टेजमा आउनु होला रविजी थोरै। त्यसै गरी शैक्षिक लोकदोहोरी गायक शैलेश लामिछानेलाई पनि स्टेजमा आएर गीत आशीर्वाद गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
जेठी भए जेठी
र अब रोपाई भनेको अलिकति हिलोमा खेल्ने हो र हिलोमा खेल्नका लागि तपाईँहरू तयार भएर बस्नुहोला।
जेठी जेठी
र यति बेला हामी साथी प्रस्तुत नगर छौँ।
जेठी छ
हामीसँग लोकप्रिय लोक दोहोरी गायक
एउटा असर गीत गाउन। असर माथको दब दब।
असार 15 रमाइलो भयो रोपाई गरौँ। असार 15 रमाइलो भयो रोपाई गरौँ।
हस्, निकै नै रमाइलो गर्नुहोस्, हामी फेरि फेरि कुराकानी गर्छौँ आजको दिन।
यो मैले दिदीबहिनीलाई साथ मात्रै दिएको हो।
हो हस्, तपाईँहरूलाई धेरै धन्यवाद, धन्यवाद।
यो असार 15लाई
असार 15 त्यही भने मैले मानो रोपेर मुरी उब्जाउने दिन हो यो। सबै कृषकहरूको लागि यो विशेष दिन हो। हामी कृषि प्रधान देशमा जन्मिएका अलमोस्ट हामी कृषकहरू यो दिनमा खुसी हुन्छौँ। आजको दिन हाम्रो लागि विशेष दिनकै रूपमा, जुन विगतमा हामीले पनि त्यसरी नै रमाइलो गर्थ्यौँ। असार 15 भनेर धान दिवसको रूपमा त गाउँमा त्यति मनाइएन होइन, तर पनि एउटा कल्चरलाई समीक्षा स्थापित रूपमा चाहिँ यसरी हिँडिरहँदाखेरि रमाइलो लागेको छ।
दिदी, अहिले पछिल्लो समय चाहिँ अलिकति देखावटी, एउटा फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि चाहिँ जुन यो असार 15 मनाइन्छ भनेर जुन आरोपहरू लगाइन्छ नि, के भन्नुहुन्छ?
होइन, एउटा सिम्बोलिक हो। जस्तो हामीलाई त त्यो प्रपर ठाउँको ठाउँ पनि हामीले उपलब्ध गर्न सक्दैनौँ होइन, त्यो खालको ठाउँमा गएर रोप्न पनि सक्दैन। विगतमा दिनमा नरोपेको होइन, यो लुगा थिएन तपाईँले भने जस्तै। अहिले हुनसक्छ केही हामी अहिले यो 21औँ शताब्दीमा चाहिँ त्यो खालकोले पनि हामीलाई छोइराखेको छ। तर यति कुरा सम्झिनुहोस्, विभिन्न विकृतिको बादमा पनि यो एउटा सिम्बोलिक यो प्रस्तुति हो
कसैलाई रहर कसैलाई बाध्यता भन्ने कुराहरू नै आउँछ नि।
होइन। त्यो रहर, त्यो बाध्यतालाई पनि एउटा ऊर्जाशील बनाउनको लागि हामीले पनि यसरी साथ दिएको हो, गर्नुपर्छ भन्ने खालको एउटा सन्देश हो।
भनेपछि यो असार 15ले चाहिँ जुन असार 15मा धान रोपिन्छ र माघ असोजमा चाहिँ अब भित्र्याइन्छ होइन दिदी, यो यस रूपमा लिइन्छ।
असोज कार्तिक मङ्सिरमा भित्राइन्छ, कार्तिक मङ्सिरमा भित्राइन्छ। हुन त सिजनेबल धानहरू पनि हुन्छ, कति अब कति महिनामा पाक्ने, 6 महिनामा पाक्ने त्यस्तो खालको धान पनि हुन्छ। तर हामीले चाहिँ असारलाई चाहिँ एउटा धान रोप्ने उत्सवकै रूपमा नै लिने गर्दछौँ।
गाउँघरमा चाहिँ त्यस्तो भनौँ न, तपाईँहरू धान रोपेको त्यस्तो केही स्मरण छ पहिलाको?
धेरै छ, धेरै छ। हामी खेतमै गएर बाउसीहरूसँग जिस्किएको सम्झना छ होइन, रोपारीहरूसँग हिलो छेपाछेप गरेको सम्झना छ।
हजुर
उहाँहरूलाई अर्नी भन्छौँ हामी, खाजालाई खाजा बनाएर त्यो चामलको पिठो भुटेर अनि त्यसमा आलुको अचार बनाएर लगिदिएका धेरै सम्झनाहरू छन्।
हजुर। भनेपछि के भन्नुहुन्छ अन्तिममा सबैलाई, दर्शक महानुभावहरूलाई?
त्यही हामी कल्चरको हिसाबले धेरै धनी छौँ। सबै कल्चरलाई उत्तिकै सम्मान गरौँ र हाम्रा कृषक दाजुभाइहरूलाई हौसला प्रदान गरौँ।
हस्, धन्यवाद।
Thank you.
ज्यान छोडेर नाचे।
ज्यानै छोडेर नाच्नुभयो है। धेरैले चिनेनन् कि क्या ऋषि धमलाको सासू भनेर आज।
त्यसमा समस्या भएन, मेरो आफ्नो कला हो क्या।
ओहो।